जाडोमा एकदम मिठो हुन्छ। Hi everyone, welcome back my YouTube channel. म अञ्जना राई। अनि यता चाहिँ को बोल्दैन,
इन्ट्रोडक्सन छैन।
बोल्नै मान्दैन। अनि ऊ चाहिँ मेरो बहिनी। आज हामी दुईजना चाहिँ जाडोमा यहाँ भेज थुक्पा तातो तातो खान लागेको छौँ। अनि तपाईँहरू पनि हामीसँगै खानु होला अनि स्वाद पनि लिनु होला। हामी चाहिँ भेज थुक्पा खानको लागि यहाँ चाहिँ तयारी। हामी चाहिँ यसरी खान्छौँ भेज थुक्पा जाडोमा तातो तातो यम्मी। आजको हाम्रो चाहिँ यो चाहिँ भेज थुक्पा जाडोमा एकदम मिठो हुन्छ। ल अब चाहिँ हामी चाहिँ खानु सुरु गर्छौँ है। हामीसँग छ यहाँ कागती चाहिँ लगाइसकेको चाहिँ कोक चाहिँ नखाऊँ न हौ जाडोमा, ऊ चाहिँ खालि कोक खान्छ जाडोमा पनि। कागती पनि निचोर्नु पर्छ नि त थुक्पामा त, अनि चाहिँ यम्मी हुन्छ। कसको मुख रसाउँदैछ होला है। मिठो भयो। सादा हामी सादा खान्छौँ प्रायः। यम्मी भयो, यम्मी मिठो छ। जाडो महिनामा चाहिँ नबिग्रिँदो रहेछ होइन, कस्तो अहिले जान्छ। कालो खोर्सानी। खोर्सानी नलाएको पेट पोलेर ठिकै छ है। कति खोर्सानी खानु, अब चटपटेमै खोर्सानी खाएको।
मकै नानी।
मकै लगाएर टोक्नु साह्रो पर्छ मकै। भिडियोमा खाँदा, भिडियो गर्दै खाँदा चाहिँ मारामार खानुपर्छ।
खाने ल। गाउँ घरबाट ल्याएको मकै।
भुटेको मकै। भुटेको मकै पनि मिठो हुन्छ क्या सुपमा। बिस्तारै खाऊँ है।
यो नखाने पो? अघि भन्नुपर्छ नि सार्दिनँ।
सारिदिएको ल, मैले त पानी पो छ सोचेको। खासै इन्ट्रेस्ट छैन, के गर्नु? खासै खाने मन छैन। सारिहालेको अब।
अघि सोद्धा चुच्चा।
दाँत भाँचियो यो चिसोले त। म त सारी खानु सारेको छ सोचेको थिइनँ। चिसो आएको त। फाइनली साथीहरू, हामी भेज थुक्पा खाइसक्यौँ। अनि एकदम जाडोमा चाहिँ एकदम सुप खानु चाहिँ मिठो हुन्छ क्या। तपाईँहरू पनि घरमा बनाएर खानु होला। अनि thank you so much, तपाईँहरूले हाम्रो भिडियो यहाँसम्म हेरेर, हामीले खाएको तपाईँहरूले साथ दिनुभयो हेरेर, thank you सम्पूर्णलाई। अनि गुड नाइट। यो चाहिँ राति है, हामी चाहिँ बेलुका आज थुक्पा खाएको, बेलुकाको भिडियो बनाएको भएको कारणले good night, bye bye. Subscribe गरिदिनु होला हाम्रो भ्लगलाई।